नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। महानगरवासी र महानगरको सेतुको रूपमा कार्यक्रम हाम्रो काठमाडौँलाई हामीले प्रस्तुत गरिरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
सडक आश्रित मानवमुक्त महानगर निर्माणको अभियानमा जुटेको काठमाडौँ महानगरपालिकाले मंगलबार विभिन्न मन्दिरमा मागेर बस्नेहरूको उद्धार गरेको छ। महानगरका मुख्य मन्दिरहरू महांकाल स्थान, संकटा र भद्रकाली मन्दिरबाट 13 महिला, 12 पुरुष, 2 बालिका र 1 बालक गरी 28 जनाको उद्धार गरिएको हो। काठमाडौँ महानगरपालिका सहरी सुव्यवस्था विभागका प्रमुख एवं मूल व्यवस्थापन समितिका सदस्य सचिव हरिबहादुर कुँवर, सहरी योजना आयोगका सदस्य गुजेश्वरी श्रेष्ठ, मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारी, नेपाल प्रहरी, नगर प्रहरी लगायतको उपस्थितिमा उनीहरूको उद्धार गरिएको हो। उद्धार गरिएका सडक आश्रित मानिसहरूलाई केही समयसम्म बालाजु बाइसधारा उद्यानसँगै रहेको स्नान गृहमा अल्पकालीन समयका लागि बासको व्यवस्था गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाले सहाराविहीन अवस्थामा पुगेका सडक आश्रित मानिसको उद्धार गरी नाना खाना र छानाको व्यवस्था गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिका र नेपाली सेनाबीच भएको सम्झौता अनुसार मृगौला बिरामीहरूका लागि हेमोडायलाइसिस सेवा सञ्चालनका लागि काठमाडौँ महानगरपालिकाले नेपाली सेनालाई रकम हस्तान्तरण गरेको छ। मंगलबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले नेपाली सेनाका सहायक रथी समरबहादुर केसीलाई 1 करोड 50 लाखको चेक हस्तान्तरण गर्नुभयो। काठमाडौँ महानगरपालिका र नेपाली सेनाबीच बहिरङ्ग, आपतकालीन र मृगौला बिरामीहरूका लागि हेमोडायलाइसिस सेवा सञ्चालन जस्ता स्वास्थ्य सेवा प्रदान गर्न पुस 2 गते भएको सम्झौता अनुसार पहिलो चरणमा 1 करोड 50 लाख रुपैयाँ अनुदान रकम उपलब्ध गराएको हो। चेक हस्तान्तरण पश्चात बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सम्झौता कार्यान्वयनका चरणमा कुनै समस्या भए दुवै पक्ष बीचको बैठकबाट समाधान गरिने बताउनुभयो।
सम्झौता गरेर एउटा सोचेका हुन्छ, काम गर्दै जाँदाखेरि विशेष परिस्थिति आउन सक्छ। हामीले त्यो बेला कल्पना नगरेका र नसोचेका नयाँ नयाँ कुराहरू पनि आउन सक्छन्, समस्या पनि आउन सक्छन्। त्यस्तो कुनै आयो भने दुई पक्ष बसेर हामी सल्लाह गरौँ।
काठमाडौँ महानगरले उपलब्ध गराएको रकमबाट नेपाली सेनाले हेमोडायलाइसिस सेवा सञ्चालनका लागि आवश्यक मेसिन, भौतिक पूर्वाधार, जनशक्ति व्यवस्थापनमा खर्च गर्नेछ। सेवामा वृद्धि गर्न सेनाले योजना सहितको खाका र लागत रकम महानगरलाई बुझाए पश्चात माग गरिएको रकम र कार्य प्रगतिका आधारमा थप 1 करोड 50 लाख रुपैयाँ महानगरपालिकाले सेनालाई उपलब्ध गराउनेछ। नेपाली सेनाले पहिलो चरणमा महानगरको भौगोलिक क्षेत्रभित्र भएका सेरा नेगेटिभका बिरामीहरूलाई वीरेन्द्र अस्पताल छाउनीबाट हेमोडायलाइसिस सेवा उपलब्ध गराउनेछ। महानगर र नेपाली सेनाबीच भएको सम्झौता अनुसार मृगौला बिरामीहरूका लागि हेमोडायलाइसिस सेवाको सुरुवात गत माघ 7 गतेबाट सुरु गरिसकेको छ। हाल 4 जना बिरामीले नियमित हेमोडायलाइसिस सेवा लिइरहेका छन्। सेनाले सञ्चालन गरेको वीरेन्द्र अस्पताल छाउनीबाट महानगरवासी ज्येष्ठ नागरिकका लागि ओपीडी सेवा, आपतकालीन स्वास्थ्य सेवा, मृगौलाका बिरामीहरूका लागि हेमोडायलाइसिस सेवा सञ्चालन जस्ता स्वास्थ्य सेवा प्रदान गर्न सम्झौता गरिएको थियो। सेवालाई थप प्रभावकारी बनाउन काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोलको संयोजकत्वमा 7 सदस्यीय अनुगमन समिति गठन गरिएको छ।
काठमाडौँ महानगर कार्यालयमा प्रयोग भइरहेका सवारी साधन व्यवस्थापन, सुविधाका रूपमा दिइने इन्धन नियमन र थप सवारी साधनको आवश्यकता अध्ययन गर्न गठन भएको समितिले सोमबार महानगरका प्रमुख विद्यासुन्दर शाक्यलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझ्दै प्रमुख शाक्यले प्रतिवेदन कार्यपालिका बैठकमा छलफलका लागि प्रस्तुत गरिने बताउनुभयो। उहाँले सवारी चलाउने चालकको सट्टा आफै सवारी चलाउने कुरालाई प्रोत्साहन गर्नुपर्ने कुरामा जोड दिनुभयो।
कतिपय कर्मचारीहरूलाई गाडी हामी दिन्छौँ, ड्राइभर पनि दिन्छौँ र कतिपय चाहिँ नि आफै गाडी चलाउने पनि छन्। अनि मलाई लाग्छ ड्राइभर दिँदाखेरि खर्च चाहिँ बढी हुने र पहिला एकचोटि मैले प्रस्ताव पनि गरेको थिएँ, अब त्यो सबैलाई एकै नासको नहुन सक्छ, कोही कोही आफै पनि चलाउन सक्ने, चलाउन सक्नेलाई चाहिँ मैले चाहिँ त्यो गाडी किन्ने भने कति पहिला एकचोटि भन्दाखेरि 16-17 लाखको भन्दै थियो, होइन? 16-17 लाख कति पर्छ?
अस्ति अल्टो किनेको 17 लाख,
17 लाख जति पर्ने। अब त्यसलाई ड्राइभर खर्च दिँदाखेरि 50,000, अरू केही पनि नलिदिकन कर्मचारीलाई दिने के भनेर पहिला एउटा भन्थ्यो। पहिले महानगरको नाममा किन्ने, जस्तै उहाँलाई जिम्मा लागेको छ भने 4 वर्ष 5 वर्ष त्यो उसकै हुने गरिकन, तर ड्राइभर चाहिँ हामीले नदिने, ड्राइभर खर्च चाहिँ हामीले बचाउने, त्यो गरेर वर्षको 4 लाख रुपियाँ जति त्यो बच्न आउँछ भनेदेखिको।
कार्यक्रममा महानगरको यन्त्र तथा उपकरण महाशाखाका प्रमुख तथा समितिका सदस्य सचिव पुरुषोत्तम शाक्यले वडा कार्यालयलाई 5 जना भन्दा बढी व्यक्ति अट्न सक्ने वातावरण मैत्री सवारी खरिद गर्न सिफारिस गरिएको जानकारी दिनुभयो। महानगरका विभागीय प्रमुख एउटा विभागबाट सरुवा भई अर्को विभागमा जाँदा सवारी पनि सँगै लिएर जाने गरेको देखिएकाले यसलाई व्यवस्थापन गर्न सवारी साधनमा विभागको नाम लेख्ने, विभागीय प्रमुखले पाउँदै आएको 100 लिटर इन्धन सुविधालाई घटाएर 80 लिटर बनाउने लगायतका सुझावहरू प्रतिवेदनमा उल्लेख गरिएको सचिव शाक्यले बताउनुभयो।
प्रमुखज्यू तथा उपप्रमुख प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू तथा सहसचिवज्यूको लागि साबिक बमोजिमको 4 पाङ्ग्रे सवारी साधन नै उपलब्ध गराउने सुझाव। बुलेट सुझाव। अर्को सुझावमा हरेक वडा कार्यालयका लागि बढीमा 30 लाख मूल्यसम्मका एक एक थान वातावरण मैत्री 4 पाङ्ग्रे सम्भव भएसम्म इलेक्ट्रिक सवारी साधन खरिद गर्ने र ती सवारी साधनहरूलाई चाहिँ सम्बन्धित वडा अध्यक्ष तथा वडा कार्यालयका परिवारले प्रयोगमा ल्याउने, साथै नगर कार्यपालिका सदस्यज्यूहरूलाई कार्यालयको कामको सिलसिलामा सवारी साधनको आवश्यकता पर्न गएको समयमा सम्बन्धित वडा कार्यालयसँग समन्वय गरी उक्त सुविधा उपयुक्त गर्न सक्ने व्यवस्था मिलाउन उपयुक्त हुने।
यसअघि चार पाङ्ग्रे सवारीका लागि दिइँदै आएको 80 लिटर इन्धन सुविधालाई 60 लिटर बनाउने, अधिकृत स्तरका कर्मचारीले प्रयोग गर्ने दुई पाङ्ग्रे सवारीका लागि 10 लिटर इन्धन दिइँदै आएकोमा 15 लिटर बनाउने, सहायक स्तरका कर्मचारीले प्रयोग गर्ने दुई पाङ्ग्रे सवारीका लागि 7 लिटर इन्धन दिने लगायतका सुझावहरू प्रतिवेदनमा उल्लेख गरिएको छ। साथै छैटौं र सातौं तहका कर्मचारीहरूलाई मोटरसाइकल सुविधा दिने पनि समितिले सुझाव पेश गरेको छ। महानगरको 39औं कार्यपालिका बैठकले वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिको सदस्यहरूमा वडा 26 का अध्यक्ष ख्यामराज तिवारी, वडा 7 का अध्यक्ष शुद्ध कुमार डंगोल, वडा 9 का अध्यक्ष रामकृष्ण जयखु श्रेष्ठ र कार्यपालिका सदस्य लक्ष्मी श्रेष्ठ हुनुहुन्थ्यो। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित धुम्र बारह माध्यमिक विद्यालयले सोमबार विभिन्न कार्यक्रमका साथ आफ्नो 57औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरले सामुदायिक विद्यालय सुधारका लागि गरेको प्रयासबारे जानकारी गराउनु भएको थियो।
जसले चाहिँ अरू विद्यालयले ग्रहण गरेन त्यो विद्यालय राम्रो बनाउन, विद्यार्थीलाई राम्रो बनाउन सक्नु हुने नि हाम्रो प्रतिभा हो, त्यो हाम्रो सफलता हो। राम्रोलाई राम्रो बनाउनु ठुलो कुरा होइन, कमजोर नराम्रो राम्रो बनाउन सक्नु त्यो उपलब्धि हो। त्यसकारण जुन विद्यालयले कहिलेकाहीँ हामी देख्छौँ राम्रा विद्यार्थी प्रतिस्पर्धामा जान्छन्, अझ +2 को हेर्ने हो भने जसले जिपिए 3 भन्दा बढी ल्याएका हुन्छन् राम्रो विद्यालयमा जान्छ, त्योभन्दा कम स्तरका विद्यार्थीहरू भर्ना हुन पनि गाह्रो गाह्रो छ। त्यस्ता विद्यार्थीलाई लिएर चलाउने विद्यालयले उनीहरूको भविष्य सुनिश्चित गर्न सक्यो भने त्यो विद्यालय राम्रो।
शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधारको विकासमा महानगरले गरेका कामबारे बताउनुहुँदै प्रमुख शाक्यले कक्षा 10 सम्म पढाइ हुने विद्यालयलाई उच्च शिक्षाको पढाइ सञ्चालनका लागि सहयोग गरिने धारणा राख्नुभयो।
यही आर्थिक वर्षमा मात्रै सामुदायिक विद्यालयहरू जम्मा 93वटा छन् काठमाडौँ महानगरपालिकाभित्र। त्यो सम्पूर्ण विद्यालयमध्ये के केको भौतिक पूर्वाधार पनि राम्रै छ, तर के केको अहिले पनि हेर्ने हो भने भौतिक पूर्वाधार खत्तम छ, विद्यार्थीहरू खेल्ने ठाउँ छैन, शौचालयको राम्रो स्तर छैन। त्यस्तो स्तरलाई हामीले उकास्नको लागि जति पनि विद्यालयको आवश्यकता पर्छ सबै विद्यालयमा रङ रोगन गरिदिने भनेर हामीले टेन्डर गरिसकेका छौँ। सबै विद्यालयको खेल्ने ग्राउन्ड बनाइदिन्छौँ भनेका छौँ। सबै विद्यालयको शौचालय स्तर उन्नति या नयाँ निर्माण गर्न आवश्यक छ भने हामी बनाइदिन्छौँ भनेका छौँ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 मा 27 निजी र 4 सामुदायिक गरी 31 विद्यालय रहेका छन्। सामुदायिक विद्यालयहरू मध्येमा भौतिक पूर्वाधारले सम्पन्न धुम्रबारह माध्यमिक विद्यालय भएको बताउनुहुँदै वडा अध्यक्ष मोहन विष्टले शैक्षिक स्तरमा समेत ध्यान दिनुपर्ने सुझाव व्यक्त गर्नुभयो।
विद्यालयमा विद्यार्थी सङ्ख्या पनि वृद्धि भएको छ। यही विद्यार्थी सङ्ख्या वृद्धि भए अनुरूप हामीले चाहिँ स्कुलमा चाहिँ अलिकति कडाइका साथ प्रस्तुत हुन पर्यो। शिक्षाको स्तर पनि हामीले उन्नत गर्नुपर्छ भन्ने लाग्यो र हामीले शिक्षाको स्तरलाई उन्नत गर्नुपर्छ भनेर लागिराखेको अवस्थामा हामीले अघि पनि मैले भने कहीँ कतै कसैलाई अब त्यो यो मेरो मान्छे, त्यो तेरो मान्छे, मेरो मान्छे भर्ती केन्द्र हामीले बनाएनौँ। हामीले निष्पक्ष रूपमा कुनै समिति गठन गरेर हामीलाई अब एकदम पर्फेक्ट चाहिँ टिचरको आवश्यकता छ, पर्फेक्ट टिचर छान्नलाई अनुरोध गऱ्यौँ। त्यही पर्फेक्ट टिचरको आधारमा अहिले हाम्रो शिक्षाको स्तर अब उक्लँदैछ। उक्लिसकेको 100% चाहिँ होइन, तर उक्लिने क्रम जारी छ।
धुम्रबारह माध्यमिक विद्यालयको वस्तुस्थितिबारे जानकारी गराउनुहुँदै विद्यालयकी प्रधानाध्यापक सुजता रावलले आम्दानी र खर्चको तथ्याङ्क प्रस्तुत गर्नुका साथै भावी योजनाबारे जानकारी गराउनु भएको थियो।
हामीले मूल्याङ्कन गर्ने होइन रहेछ, समाजले मूल्याङ्कन गर्ने। हाम्रा सामुदायिक विद्यालयहरू 4वटा छन्, ती विद्यालयले मूल्याङ्कन गर्ने। अनि बुद्धिजीवी, समाजसेवी, संस्थापक, सङ्घ संस्था र यस धुम्रबराको वातावरणले मूल्याङ्कन गर्ने। आज चित्र आफै बोल्दछ, चित्र आफै बोल्दछ विद्यालय कस्तो थियो र आज कस्तो भइरहेको छ। म आफू गौरवान्वित भएको छु, किनभने भौतिक पक्ष विद्यालय व्यवस्थापन समिति, निर्माण कमिटी, सल्लाहकार, संस्थापक, पिटिए लगायत सम्पूर्णले जिम्मा लिनुभएको छ। विद्यालयको शैक्षिक पक्ष शिक्षक शिक्षिका कर्मचारीले जिम्मा लिइराख्नु भएको छ।
विक्रम सम्वत 2019 फागुन 12 गते स्थापना भएको विद्यालयमा हाल 485 विद्यार्थीहरू अध्ययनरत छन्। बाल कक्षादेखि 10 कक्षासम्म पढाइ भइरहेको विद्यालय 7.5 रोपनी क्षेत्रफलमा फैलिएको छ। कार्यक्रममा विद्यालयका शिक्षक शिक्षिका विद्यार्थीहरूलाई पुरस्कार वितरणका साथै सम्मान समेत गरिएको थियो। वार्षिक उत्सवकै अवसरमा विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुति समेत गरेका थिए।
दर्शकबिन, कार्यक्रम हाम्रो काठमाडौँले काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूका लागि गरेका विभिन्न विकास निर्माणका कामहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।